साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई चुनुमुनु कार्यक्रममा। हरेक हप्ता जस्तै आज पनि हामी हाम्रा साना साना प्री स्कुलका भाइ बहिनीहरूको नृत्य, खेलकुद र रमाइलो कुराकानीहरू लिएर आएका छौँ। आज हामी आएका छौँ टिकाथरी स्थित लरेन्स मोन्टेसरी स्कुलमा। आउनुहोस् हामी हाम्रा साना भाइ बहिनीहरूको रमाइलो गतिविधि हेरौँ है त।
गणनायकाय गणदैवताय गणाध्यक्षाय धीमहि गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि। एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय
छिन हाम्रो सानो सानो प्यारा प्यारा भाइ बहिनीहरूसँग कुराकानी गर्नेछौँ है त। नानुको नाम के हो?
मेरो नाम आरसी तिमल्सिना हो।
नानुलाई बिहान स्कुलमा कसले रेडी गरेर ल्याइदिनुहुन्छ?
मलाई बिहान स्कुलमा मेरो मामुले रेडी गरेर ल्याइदिनुहुन्छ।
बिहान उठ्ने बित्तिकै नानुले के के गर्नुहुन्छ?
म बिहान उठ्ने बित्तिकै हात मुख खुट्टा धुन्छु, ब्रस गर्छु, खाजा खान्छु, लुगा लाउँछु अनि स्कुल आउँछु।
कस्तो राम्रो गुड हेबिट्स रहेछ नानुको। नानुले यो गाजल आज कसले लगाइदिनु भएको?
मैले आफै लगाएको मेरो गाजल।
ओहो, नानुलाई कुनै गीत गाउन आउँछ?
मलाई एउटा स्पिच भन्न आउँछ।
एउटा स्पिच भनिदिनुहोस् त।
Good morning, respected principal, teacher and my dear friends. Today I am here to speak about my school. My school is Lawrence Park Montessori. It is located in Tikathali. I like my school because it is beautiful and clean. Our classrooms are bright and we have many books to learn from. The teachers are friendly and they teach us with care. We study English, math, science, Nepali, etc. And also do fun activities like drawing, singing. There is playground where we play in during break time. I enjoy playing with my friends every day. I feel happy to go to my school because we learn new things and have fun. I am proud to be a student of Lawrence Park Montessori. Thank you.
Welcome. अब हामी अर्को नानुसँग कुराकानी गर्ने है त। यहाँ ड्रइङ गरिराख्नु भएको रहेछ सबैजना। नानुको नाम के हो?
मेरो नाम कृतिसा थापा हो।
नानु बिहान स्कुल कसले लिएर आइदिनुहुन्छ नानुलाई बिहान?
बाबाले।
नानुलाई के के गर्न मनपर्छ?
प्ले गर्न मन लाग्छ।
ए, thank you. नानुलाई बिहान स्कुल कसले रेडी गरेर ल्याउनुहुन्छ?
मामा।
मामाले। नानुलाई के के गर्न मनपर्छ?
ड्रइङ।
नानुलाई के के खान मनपर्छ?
स्ट्रबेरी।
स्ट्रबेरी हो। स्ट्रबेरी कुन कलरको हुन्छ?
रेड।
ओहो, thank you. नानुको नाम के हो?
मेरो नाम रियासा श्रेष्ठ हो।
नानुलाई के के गर्न मनपर्छ?
ड्रइङ।
ड्रइङ गर्न। नानु घरमा बिहान के के गर्नुहुन्छ? नानुले होमवर्क कति बेला गर्नुहुन्छ?
खाजा खाएपछि।
खाजा खाए पछाडि। Thank you.
नमस्कार, मेरो नाम ऐतिहार, म फाउन्डेसन कक्षामा पढ्छु। नमस्कार, मेरो नाम घिमिरे, म थामतेसामा कक्षामा पढ्छु। आज हजुरहरूलाई खाने कथा ल्याइराखेका छौँ।
हजुरहरूलाई गाउँ खाने कथा ल्याइराखेका छौँ। आफू छ कागज, ठुलो छ तातो,
आफू छ कागज, ठुलो छ तागत, के होला? आफू छ कागज, ठुलो छ तागत, के होला? Thank you, thank you.
Early morning love, she get it good from she rise. But put it on so good I make she shake all she ties. Smile upon her face, me know she pleased with this eyes. Come in around for me, them gyal a roll out them eyes. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there, wine and go down there. Go down there.
बसेर भनेको न, बसेर। भयो खत्म है। अब अर्को कराटे हो।
यो चाहिँ गेम हामीले फाइन मोटर स्किल डेभलप गर्नको लागि उहाँहरूलाई फ्लोर युज गरेर विभिन्न सेपहरू निकाल्नको लागि यो गेमहरू खेलाउँदैछौँ।
ल okay, are you ready?
Oh yes, we are ready.
Okay, do properly है। थाहा छैन माथिबाट यसरी सर हाल्ने है, एकदम स्लोली स्लोली। ओके, बिचमा लाग्छ
Yes. ए गोलो गरेर गर्ने हो के थाहा छैन।
हाल्छ अनि माथिबाट हाल्छु रेन्जेन प्लिज। जस्तै गर्छु सबैजनाले, like Rosin, like Dipson, do properly Jesis. अलिक धेरै भयो। Good Renjen, good good good, very good. अझ माथिबाट
आउन।
आफू।
नानुको नाम के हो?
मेरो नाम अदिबा खत्री हो।
नानुलाई आज यो टिका कसले लगाइदिनु भएको?
मामुले।
मामुले। नानुलाई बिहान कसले रेडी गरिदिनुहुन्छ?
मामुले।
नानुले आज बिहान के खाएर आउनुभयो?
माम खाइरहेको।
नानुको फेभरेट फुड के हो?
म्याङ्गो।
नानुको फेभरेट कलर के हो?
पिङ्क।
हस्, thank you. नानुको नाम के हो?
मेरो नाम रोजल केसी हो।
नानुको फेभरेट गेमहरू के के छ?
मेरो फेभरेट गेमहरू स्किपिङ के केहरू छ।
ओ, नानुलाई बिदाको दिन के के गर्न मनपर्छ?
मलाई बिदाको दिन पढ्नु, खेल्नु, नुहाउनु अनि अझै के के गर्नु मनपर्छ।
नानुको फेभरेट फुड के हो?
मेरो फेभरेट फुड मोमो हो।
मोमो। नानुलाई केही खानेकुरा पकाउन आउँछ?
अह, केही आउँदैन।
नानुलाई बिहान कसले रेडी गरिदिनुहुन्छ?
म कि त आफै गर्छु कि त मेरो बाबा गरिदिनुहुन्छ।
नानु बिहान उठेर के के गर्नुहुन्छ त?
बिहान उठेर म एकछिन पढ्छु, बिहान उठ्छु, माम खान्छु, रेडी हुन्छु, स्कुल आउँछु।
ए, अनि स्कुल गए पछाडि चाहिँ के के गर्नुहुन्छ?
स्कुल आए पछाडि एसेम्ब्ली हुन्छ, एसेम्ब्ली पछि पढ्छु, पढेपछि लन्च हुन्छ, लन्च खान्छु अनि अरू के के गर्छु।
स्कुलबाट बिदा भए पछाडि चाहिँ के गर्नुहुन्छ घर गएर?
घर गएर खाजा खान्छु, होमवर्क गर्छु, माम खान्छु अनि अरू खेल्छु अनि सुत्छु।
हस्, thank you.
Thank you.
बाबुको फुल नेम के हो?
Rishabh Adhikari.
बाबुको फेभरेट गेम के हो?
Favorite game remote control car.
बाबुको फेभरेट फुड के हो?
Mango.
Mango. बाबुलाई के के गर्न मनपर्छ?
खेल्न।
खेल्न। के खेल्न मनपर्छ?
Football.
Football. Thank you.
Welcome.
राम्रो कुरा हेर्नु छ, राम्रो कुरा सुन्नु छ, राम्रो कुरा हेर्नु छ, राम्रो कुरा सुन्नु छ। आँखाले हेरौला, कानले सुनौला, आँखाले हेरौला, कानले सुनौला। मिठो बोली बोल्नु छ, राम्रो कुरा सोच्नु छ, मिठो बोली बोल्नु छ, राम्रो कुरा सोच्नु छ। मुखले बोलौला, दिमागले सोचौला, मुखले बोलौला, दिमागले सोचौला। राम्रो गरी लेख्नु छ, सत्य बाटो हिँड्नु छ, राम्रो गरी लेख्नु छ, सत्य बाटो हिँड्नु छ। हातले लेखौला, खुट्टाले हिँडौला, हातले लेखौला, खुट्टाले हिँडौला।
अब अहिले हामीले बालबालिकाको सिकाइको लागि चाहिँ एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ। साथै बालबालिकाको सिकाइलाई त्यति ध्यान दिइँदैन, खेल्छन्, बढ्छन्, साना छन्, यिनीहरूले के सिक्छन् र भन्ने त्यस्तो होइन। जस्तो कि यो बालबालिकाको उमेर भनेको चाहिँ जसरी घरको लागि जग आवश्यक हुन्छ नि, त्यस्तै गरेर मानवको कुनै पनि यो मानवको चाहिँ जग भनेकै बालबालिकाको उमेर हो। यो उमेरमा चाहिँ हामीले जसरी जे इन्भाइरोमेन्टमा उहाँहरूलाई गराउन सक्यो त्यही अनुसारले सेटअप हुँदै पछि जाने हुनाले जग बलियो त बनाउनु पर्यो। जग भनेकै बालबालिकाको उमेर हो र यहाँ आएपछि चाहिँ हाम्रो बालबालिकाले चाहिँ के सिक्नुहुन्छ त भन्दाखेरि, किन मन्टेसरी पठाउने, किन यसो गर्ने भन्दाखेरि यहाँ चाहिँ हामीले बालबालिकालाई घोकाउने गर्ने भन्दा पनि समय सापेक्ष अनुसार अहिलेको बालबालिकाले के सिक्छन्, कसरी सिक्छन् भन्ने कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। के भन्दा पनि कसरी सिक्छन् र कुन विधिबाट सिक्छन्, कसरी सिकाउँदा उनीहरूलाई सजिलो हुन्छ भन्ने कुरामा चाहिँ हामीले एकदमै ध्यान दिएका हुन्छौँ भने अब बालबालिकाले सबैभन्दा चाहने भनेको उनीहरूको फ्रिडम हो। यहाँ चाहिँ हामीले चाहिँ फ्रिडमलाई चाहिँ एकदमै ध्यान दिएका हुन्छौँ र फ्रिडम प्लस खुसी, जब बालबालिकाहरू खुसी हुन्छन् तब हामीले उहाँहरूलाई जुनै कुराहरू पनि सिकाउन सक्छौँ। त्यसकारण हामीले मेन ध्यान दिनुपर्ने भनेको हामीले बालबालिकाको इमोसनमा हो र इमोसनलाई ध्यान दिँदै हामीले हाम्रो बालबालिकालाई खेल विधिद्वारा हामीले बालबालिकाहरूलाई शिक्षण सिकाइ प्रक्रियामा चाहिँ अगाडि बढाइरहेका हुन्छौँ। यसो गर्दाखेरि चाहिँ यो लङ टर्ममा चाहिँ उहाँहरूको सिकाइ हुन्छ।
साथीहरू, आजको कार्यक्रम रमाइलो भयो नि है। फेरि अर्को हप्ता यस्तै रमाइलो कुराकानीहरू, बाबु नानीहरूको नृत्य अनि त्यस पछाडि आएर हामी रमाइलो गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, बाई बाई छुनुमुनु।